गाइज नमस्ते, फेरि पनि आइसक्छु नयाँ भिडियो र नयाँ ठाउँमा। थाहा पाइसक्नुभयो आज म कहाँ छु। आज म लुच्ची बारीबाट आउँदैछु। अस्ति नै देखाएको भिडियोको लुच्ची चाहिँ अहिले पाकेर लटरम्मै भएको छ। यस्तो अवस्थामा आइपुगेको छ। म चाहिँ लुच्ची खान गाउँ आएको छु। तपाईँहरू पनि लुच्ची मनपर्छ भने यतातिर आउनु होला, होइन जेनिस भाइ? सही हो। हाम्रो बारीमा टन्नै छ नि लुच्ची, होइन? ल गाइज हेर्नुहोस् यहाँ लुच्ची लुच्ची फलेर ओहो हो टर्ना मन भएको छ लुच्ची। अब चाहिँ म लुच्ची टिप्न जाँदैछु। अबको हाम्रो काम भनेको लुच्ची टिप्ने हो। हेरौँ है अब लुच्चीतिर कसले हातहरू टिपेर खान्छ, यसरी मुखले खाइदिनु भयो।
भारी खान्छ होइन।
आऊ मजा अर्को ल
यो आफ्नै बारीमा फलेको मजाले टिप्दै खाँदै हो।
अर्ग्यानिक। ल खाँदा कस्तो छ तर हल्का अम्ली अम्ली भइरह।
सक्छ नि के हो त?
मिठो है।
अर्ग्यानिक हो, अर्ग्यानिक।
तर अलिक सानो फल्यो है अहिले।
यो वर्ष अलिक सानो खडेरी लागेको होला नि।
यहाँ लुची बेच्ने त ड्याडी हो नि त आज। हरियो छैन टिप्ला। ल thank you भन्नुपर्छ ठुलो बाउलाई।
Thank you ठुलबुवा। एउटा खाइ हेर्छु दिदी नखाने।
खाने म खाइसकेँ खानु त। मम्मी कहाँ गयो? लुची खान आउँदैन नि त।
मिठो छ लुची त।
खासै पाइरहन्छ त्यो बेलै
पाक्ने बेला हुँदैछ।
धेरै राम्रो चाहिँ पाकिसकेको छैन।
तर सानो छ, पोटपोट ठुलो थियो। खडेरी लागेको टमाटर लागेको थियो।
लास्टै अर्ग्यानिक छ, अर्ग्यानिक। लुची गुलियो हुन चाहिँ के गर्नुपर्छ ड्याडी?
चिनी हाल्नु चिनी
लुचीको बोटमा चिनी हाल्यो भने चाहिँ लुची गुलियो हुन्छ अरे। तपाईँहरू पनि एक बोरा चिनी ल्याएर लुचीको खेतमा हाल्नु होला।
लुची गुलियो छ त।
मिठो
यो आफ्नै बोटबाट टिपेर होइन, अर्ग्यानिक फ्रेस खानको मजै छ क्या। हाम्रो आज लुची पार्टीलाई लुची खान आउँदै हुनुहुन्छ हाम्रो पल्लो घर पल्लो घर छिमेक आन्टी। ल आऊ आऊ फ्रीमा लुची, लु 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 भुरा आऊ ल। त्यहाँ नमस्ते गर्ने ठुल्ठुले लुची दिएपछि ल
ल भगवान्लाई ल
ल नमस्ते नमस्ते।
मम्मीलाई यहाँ
दिदीभाइलाई
ल काली नमस्ते ठुल्ठुलाई नमस्ते।
त्यो गरेर
ल ल जा ल।
माया गर्ने।
आन्टीले त पर्दैन।
कति रातो भएर पाकेको।
कति खाइयो
क्या
4 वर्ष पाइ त नछुने पुसै एउटा बोट
लुची?
साध्यै छैन नि।
मजासित खाइन्छ आफ्नो
आँप पनि हुन्छ होला नि ड्याडी अर्को वर्ष? आँप
काठमाडौँ बेच्न
आँप हुँदैन?
हुन्छ। अहिले
त्यति मात्रै हो र गाइज। हाम्रो एउटा करेला पनि छ। यी ल्याउनु तपाईँहरूले खान मन लाग्छ भने आउनु।
अर्ग्यानिक अर्ग्यानिक भएर बाङ्
हाम्रो बारीमा यी बोडी लड्किरहेको छ। के चाहिँ छैन गाइज, हामीसँग सिमी पनि छ। यी सब कुरो लुची पार्टी भइरहेछ। मदन दाइले लुची पाए कि पाएनन्? लु लु
आइरहेको हो नि त हामी त घर अगाडि है।
धेरै गुलियो भने
ड्याडी चाहिँ उहाँ फुल लिन जानुभएको, फुल रोप्ने रे क्या। ऊ त्यहाँ फुल रोप्नलाई फुल खोज्न जानुभएको छ। ऊ पर
यत्रो।
करेला करेला अम्ब्रेला टिप्न आउनु भयो।
करेला टिप्न लाएँ मैले आफ्नो बारीमा, यस्तो यस्तो करेला फलेको, कोही छैन खाने मान्छे। ले नि।
यता पनि छ ऊ दुइटा, त्यहाँ तिन चारवटा रहेछ। हाम्रो गार्डन रेडी हुँदैछ। यहाँ फुल रोप्ने प्रोग्राम भइरहेको छ। यो फुल चाहिँ म पनि लिएर जानु पऱ्यो काठमाडौँ एक बोट। यो फुल चाहिँ मऱ्यो मेरो उताको गमला त्यति खाली भइरहेछ मरेर। हाम्रो चाहिँ यहाँ दुबोको गार्डन छ। यस्तो दुबो छप छप राखेको दुबो, दुबी पनि छ। हाम्रो घर हो। अहिले चाहिँ यहाँ टनेल पनि राखिसक्नु भएको छ त्यहाँ।
नसिभए मैले लान्छु होला भोलि।
मामा गए छोडेर। एकछिनमा दुईजना मान्छे हालेर आउनुहुन्छ अरे, त्यसपछि जाने हामी।
मलाई के गर्नु, छोड्न मिल्दैन।
हामी चाहिँ लुखुर लुखुर हिँड्दैछु, हल्ला गर्दै हिँड्दैछौँ। हामी चाहिँ थानचिङ जान लगाइछ। अब हामीलाई चाहिँ अब अहिले आउँछु लिन अटो, अर्को तिनजनालाई पिकअप गरेर आउनुहुन्छ अरे। हामी चाहिँ यहाँ घाममा लुखुर लुखुर हिँड्दैछौँ। मम्मी
यो चढेर हिँड्दैछौँ हामी।
अहिले लुच्ची खाएको अस्ति सन्तोषको गाईको आइरहेको थियो गाई।
चलिरहन्छ यसो मान्छेहरूलाई टाइम पास गर्नु पर्यो नि त।
पुरै लुच्ची बोटमा बसेर लुच्चीको मुख बोकेर होइन।
यो चाहिँ छरे बजार हो गाइस, this is छरे बजार। हामी गाउँ साइड जाँदैछौँ माथि भट्ठो भन्ने ठाउँतिर, त्यहाँको केही झलकहरू हेरौँ। आँप बगैँचा छ, बाटो कति भएर हल्लिएको छ गाइस, हल्लाएको छ हल्लाएको छ हामीलाई। यो चाहिँ पुरै आँप बगैँचा हो। हेर्नु गाउँको भिडियो, यहाँ देख्नु भ्यू। म गाडाङ र गुडुङ हल्लिएर चाहिँ साथीहरू मोबाइल उछेट्ला भन्ने रहेछ मेरो। तै पनि तपाईँहरूलाई अलिअलि देखाइदिउँ यहाँको आँप गाइस, आँप आँप हेर्नुहोस्। हरू चाहिँ हामी यहाँ हेरेर कुरिरहन् दुईजनै, फोन उठाएर भात पकाएको छैन गाइस, अहिले हेर्नुपर्छ है हामी। नमस्कार हजुर, के छ हाल खबर?
ठिक छ।
फोन सोन उठाएन, भात चाहिँ पकाएको छैन भनेर दुध चिउरा खाएर आयो म त। ल आइपुग्यो ख्याल ख्याल गरेर नि दिदी भए त होइन।
अहिले दिदीलाई नि
अब हेरौँ यहाँको चालचलन के रहेछ गाइस।
तिमीहरू सफर लाला न।
यो चाहिँ हाम्रो दिदीको सागबारी, फापर साग, रायो साग, धान।
काठमाडौँ चाहिँ पुगेन।
म हिजो यहाँ यस कुखुरा भुरुक्क उठ्यो, जुरुक्क उठ्यो, हेरेँ त यहाँ स्याल आइथिए।
तपाईँ चाहिँ डराएन सेल्फिना।
झन्डै लड्या।
अनि केरा छ। अब स्पेसली लिची त देखाउनै बाँकी छ, एकछिनमा देखाउँछु तपाईँहरूलाई म। हजुरलाई सबभन्दा पहिला म मेरो दिदीको घरको फलफुल बारीमा लाँदैछु। Is this grapes, वाह लटरम्मै ग्रेप्स फलिरहेको छ यहाँ चाहिँ। ल हेर्नु सुन्तला, के चाहिँ पाइँदैन हाम्रोमा। ल यी सुन्तला, यो चाहिँ सुन्तलाको बोट हो। आरु पनि छ गाइस, आरु पनि छ।
छैन भने मान्छे आउँथे, भरे आउँथे, कहिले आउँथे भन्थे, मैले थाहा भइसकेको थिएँ।
के अमिलो
मैले लुची बेच्न पाएन, यसले पोको पार्छ त भनेन नि भिनाजु। लुची बेच्न भ्याएन, आई अब गुरमुटाउँछ त भनेन नि।
होइन, बेच्न त बेच्नुलाई पाक्दैछ।
सरी ल सिकिँदैन अब।
देख्नुभयो गाइस, मैले लर्सी दिँदैन हाम्रो दिदीको बारीको लुची।
यसलाई बोलाइदिए के भन्छ, लुच्चीको भिडियो बनाउनु।
मेरो फुपू हो, मेरो फुपू दिदी हो।
हुन्छ।
कसैले खासै केही त ल्याएन,
केही ल्याउनु पर्दैन।
म आए हुन्छ यति ज्ञानी मान्छे।
हुन्छ,
लु अब पर हजुरबा ठाउँ गएर आउँछ हामी एकछिन है।
मेरो बहिनी आयो हुन्छ।
हामी चाहिँ हजुरबा भेट्न पर घर जाँदैछौँ। यहाँबाट हाम्रो घरमा यी जाँतो पनि छ। हजुरबा भेट्न जान लाग्यो हामी। हजुर यहाँ चाहिँ पल्लोहरू जाने बाख्राको खोर छ यहाँनिर, बाख्रा चराउनु जानुभयो होला सायद। मिल पनि रहेछ। हजुरबा के छ खबर? चिन्नुभयो? नमस्ते। कुसिली केही छैन हजुरबाको दाँत छैन खानलाई, म आएँ हुँदैन? कसैले चाहिन्छ?
घाम छ तातो।
भर्खर आएको।
दिदी भिनाजु खै त?
बिहान घाँस काट्न दिदी काठमाडौँ।
ए दिदीलाई सम्झाएर छोडिदिनु, आँप किन्न आएको थियो मन्जु भन्नु है। आँप बेच्नु पऱ्यो भन्दा हुनु त किन्न आएको साउनी नै काठमाडौँ जानुभएछ।
किन यहाँ
अस्ति नै भिडियोमा भन्दै हुनुहुन्थ्यो त आँप नि बेच्नु पऱ्यो भनेर।
ए त्यो बेच्नु पर्ला खोइ के गर्ने अचार खाने
त्यही भनेर आएको। आँप हेर्नुहोस्, यो आँप चाहिँ 1 किलोसम्म हुन्छ, यो एकदम गुलियो छ यो आँप चाहिँ, चिन्ने आँप हो। दिदी चाहिँ काठमाडौँ जानुभएछ, आँप किन्न आएको क्या चाहिँ। अब दिदीले यो भिडियो हेरेर थाहा पाउनुहुन्छ म आएको कुरा, भन्नुपर्छ किन नभने आएको भन्नुहुन्छ होला सायद। त्यो पनि हेर्नु, यो चाहिँ एकदम गुलियो छ यो आँप चाहिँ। अब म अचार हाल्नलाई एक दुईवटा टिपेर लाँदैछु। यो भिनाजु पनि अब बारीतिर जानुभएको रहेछ, एकछिनमा आउनुहुन्छ होला। गाइज भन्दा भन्दा भिनाजुको इन्ट्री भयो त्यहाँ। आँप किन्न आएको दिदीले आँप बेच्छु भनेको थियो, भरे काठमाडौँ जानुभएछ आँप बेच्ने मान्छे चाहिँ। नमस्ते, घाँस काट्न जानुभयो? बाख्रालाई घाँस काटेर आइसक्नु भयो। यस्तो चिज पनि छ यहाँ, सुतिरहेछ।
नानीलाई दोला
यिनीहरूले हजुरबाले मलाई चिन्नुभयो?
त्यही
अघि चिन्नु भएको थिएन?
जेठी छोरी
त्यही थियो नि।
लिची यहाँ पनि टन्नै छ, पाक्दैछ। आँप चाहिँ लटरम्मै छ, जति खाए पनि आँपै आँप। हजुरबाले यहाँ लुची दिँदै हुनुहुन्छ। लुची दिएको हजुरबा? ए हजुरबाले चाहिँ एक झोलो टिपेर राख्ने, यहाँ को को आउँछ नि त्यसलाई लुची बाँड्दै बस्ने हो। हजुरको ड्युटी लुची बाँड्ने हो।
हो त नि,
ल धन्यवाद। म्यावा अब यसलाई ताछेर हामी खाँदैछौँ।
अर्ग्यानिक हो यो।
भिना लिन्न नि, दारी काट्न थाल्नुभयो, खान्न टेस्ट गर्नु त म कस्तो अर्ग्यानिक। यो तास्नै नमिल्ने भएछ धेरै पाकेर।
काठमाडौँ त
यसमा चाहिँ अङ्गुरसँग रमाइरहनु भएको यहाँ। मिठो खाइदिनु अब काँचै। आटाको घरमा धेरै पछि खाना खान लाग्दैछौँ हामी। दिदी खाना पस्किँदै हुनुहुन्छ। आइपुग्यौँ हामी अब लुच्ची बारीमा। हामी चाहिँ लुच्ची टिप्दैछौँ। यहाँ यति टिपिसक्यौँ। भिनाजुले चाहिँ अलिक छानी छानी टिपिरहनु भएको। आँप पनि छ उता हेर्नुहोस्, लिचीको झ्याङ हेर्नुहोस् यहाँ लिची खाने भए आउनुहोस् यहाँ लिची ल, सस्तो ल, 80 रुपियाँ किलो यहाँ आउनुभयो भने ल, होइन भिनाजु? फेरि काठमाडौँ आएपछि त यो 150 रुपियाँ किलो है यो लुची फेरि अर्ग्यानिक। वाउ क्या फल्या छ यार। ल हेर्नुहोस् यहाँ लुची, तपाईँहरू खाने भए आउनुहोस्। बोकेर चाहिँ म आउनु सक्दिनँ, खाने भए चाहिँ आउनु रे यहाँ चाहिँ, होइन त भिनाजु? है वा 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 लुची अझ टिप्न आउँदैन क्या भिनाले त छानी छानी टिपेको छ।
यहाँ अब अलिक रातो रातो टिप्ने।
बोल्यो भने के हुन्छ?
के बोल्न मन छ तपाईँलाई?
ए आउँछ आउँदैन?
आउँछ, आइरहेको तपाईँले बोलेको।
ए ल हेर्नुहोस् यहाँ हेर्नु त दिदीबहिनी हो। ल हेर्नु हाम्रो दिदी घर आएको आज थानसिङमा। ल हेर्नु यहाँ रुखमा लुची फलेर ल टरममा कति खानु। आमै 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 ल हेर्नु यहाँ मेरो बाबा अरू कोही आएनन् दिदीबहिनी होला उहाँ जाउँ भन्दा मानेनन्, के गर्नु
लुची खान आउन मानेनन्?
मानेनन्। तँसँग आउने भनेर दिदी पनि आएनन् होइन, बहिनी छोरी पनि
ईश्वर दिदी आउनु भएन, ईश्वर दिदीलाई स्पेसल।
एक झुप्पो दिए है छोरीहरूलाई।
ल आउनु जातलाई दिउँला हामी दिदी। त्यही त पसिना आइसक्यो। लुचीमाला रातो रातो भएको सक्नु अब त हरियो हरियो मात्र।
भिनाले ताने ठाउँ
हो त्यो हाँगामा गजब छ भिनाजु पाका। बन्द गरेँ म फोटो खिच्नु। खस्यो। ल लुचीको डोको खस्यो रे गाइजहरू, जानु पर्यो। लुची एक्सिडेन्ट भयो त्यतातिर। आमामामा ल बर्बाद भएछ त्यतातिर। जाउँ जाउँ जाउँ, अम्बालेर जाउँ। ल हेरे लुची ढलेर यहाँ लुची टिप्ने मान्छे कमजोरी परेर अरे लुची त डोकै गुडाएर त बर्बादै पारेछ नै गाइज।
चराले लैसक्यो।
हेर्नुहोस् यसरी।
कति पर्छ भिनाजु?
पल्लोमा कम फले छैन धेरै।
ल हामी अब माथि गएर देखाउँला है तपाईँ। घरको मिठो के मिठो, यहीँको मिठो है।
मिठो।
त गुल्ली छ अहिले।
मम्मी चाहिँ यहाँ आमाजु घर आएर लुची चोरी चोरी टिपी टिपी। हिजो मलाई भाँटाले हाने होइन, यहाँ त अनि के गरम गरम छ त।
आमाजुले अब दिदी घर आएको खाएनन् भन्छन्, आएनन् भन्छन्, के गर्नु, आज जम्मै खाइसकेर जानुपर्छ भनेको।
लुलु खानु। अझै अर्को बोटमा कुद्दै हुनुहुन्छ। यो नटिप्नु न, यो
त्यो ठुल्ठुलो त्यो हरियो अलिक पाके पाके।
माथि माथि झुटो टिप्दिएँ है। एम्मी एम्मी लिची यस यस यति मिठो छ कि साथीहरू, तपाईँहरूलाई आउनु भने मान्नु भएन।
यहाँ हेर, यहाँ लिएर आने।
लिची आउनुहोस्। टन्नै छ गाइजहरू, कागती नि भर्खरै फल खेल्दैछ। उफ आँप लिची कति कति पुरा साथी नि। यहाँ बुढी मौलाई तान्नु पर्यो। खुस्केलाई ल लुची। भिनाजु टिप्दै हुनुहुन्छ। तल डोको लिएर जानु ल, दिदी तल थाप्दै हुनुहुन्छ, फ्याल्दै हुनुहुन्छ। म तल जानु ल, सकिनँ यार, अब बिस्तारै जान्छु। लुची डोकामा हालेर जाँदैछौँ हामीहरू। गर्मी बहुत गर्मी
को कहाँ लिएर लैजा भने हो, जा भने हो।
होइन हामीलाई। हेर्नुहोस्
हरियो रातो मिलाएर बाँध्नुपर्छ।
लुची टिपेर ल्याइयो यति धेरै। उहाँलाई अहिले भिनाले सिकाउनुहुन्छ नि।
बाँड्न हजुर।
अब यसलाई मुठा बाँध्दैछौँ हामी। 100 रुपियाँ केजी लुच्ची
त्यहाँ बजार
यहाँ नि। अब यहाँ मार्केटिङ यहीँ आउनुभयो भने 80 रुपियाँ केजी।
काठमाडौँमा
नि।
लुची लुची। हेलो हेलो हेलो, नमस्कार। के गरे बिहान बिहान यसरी?
निदाने।
मैले चाहिँ हजुरआमालाई चाहिँ हाम्रो घर खाना खान लगेको आज। हामी जाँदैछौँ घर।
सिद्धि उनीहरूको अहिलेको।
नातिनी हजुरआमा भेटघाट भयो, तिता मिठा गफ भयो, पहिला पहिलाका कुरा गरियो मेरो प्यारी आमा। अनि हामी चाहिँ अब खानासाना खाइयो। म चाहिँ अब काठमाडौँतिर लाग्दैछु। आमा चाहिँ एकछिन बेलुकातिर जानुहुन्छ, घर बस्नुहुन्छ। अनि कस्तो लाग्यो तपाईँलाई हाम्रो video? Like, comment, share, subscribe गरिदिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यस भिडियोबाट हामी दुईजना बिदा हुन्छौँ। Bye bye, take care.